नमस्कार, केटिएम खबर.कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बौद्ध 6मा रहेको अरुणिमा कलेजका क्याम्पस प्रमुख केशब प्रसाद जोशी सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई सर।
हस्, धेरै धन्यवाद। यो केटिएम खबर.कमलाई धेरै धन्यवाद।
आराम हुन्छ सर?
ठिक छु।
अब यतिखेर के कुरामा ठ्याक्कै केन्द्रित हुनुहुन्छ सर? यहाँहरू केमा लागि परिरहनु भएको छ?
अहिले भनेको हामी भर्खरै कक्षा 11मा विद्यार्थी भर्ना गर्ने प्रक्रिया सिद्ध्याएर अब कलेज तहको कार्यक्रममा हामी केन्द्रित रहेका छौँ अहिले।
भनेको अब 12को नतिजा आयो, यतातिर पनि केन्द्रित रहनु भएको छ। ब्याचलर्स लेभलका कोर्सहरू सँगै विद्यार्थी अभिभावकको पहुँचमा पुग्दै हुनुहुन्छ होइन सर?
वास्तवमा हो, अब 12को रिजल्ट आइसकेको छ र अब हामी यो कलेज स्तरका कार्यक्रमहरू जस्तो हामीले चाहिँ बिबिएस कार्यक्रम चलाएका छौँ, त्यसको साथसाथै अब हामीले यो बिसिए कार्यक्रम पनि हाम्रो प्रस्तावित कार्यक्रमको रूपमा रहेको छ। हामीलाई लागेको छ त्यो कार्यक्रम पनि सम्भवतः यस वर्षदेखि चल्नेछ र यसरी अब हामी अहिले यी कार्यक्रमहरूको लागि विद्यार्थी भर्ना गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ।
विद्यार्थी तथा अभिभावकको पहुँचमा चाहिँ कसरी पुग्दै हुनुहुन्छ सर यहाँहरू?
अब हामीले मुख्य विद्यार्थी अभिभावकमा हाम्रो पहुँच पुग्ने भनेको एउटा कुरा त हाम्रो विभिन्न मिडिया पार्टनरको तर्फबाट हामी हाम्रा कुराहरू विद्यार्थी अभिभावकहरूमा पुर्याइरहेका छौँ। अर्को कुरा भनेको हामीले जुन विद्यालय कलेजमा जुन खालको सुविधा दिएको छौँ, जुन खालको शैक्षिक नतिजा रहेको छ, यी कुराहरूले पनि हामीलाई चाहिँ हाम्रो समाजले जान्ने बुझ्ने मौका पाएको छ र यिनै माध्यमबाट हामी समाजसँग परिचित छौँ।
अब आज हामी अरुणिमा कलेज केन्द्रित कुराकानी गर्छौँ सर। अरुणिमा कलेजको नेतृत्व तहमा यहाँ हुनुहुन्छ, क्याम्पस प्रमुखको चेयरमा यहाँ हुनुहुन्छ सर। अब केहीको लागि क्युरियोसिटीको विषय बन्न सक्छ, अरुणिमा कस्तो कलेज, कस्ता विद्यार्थी अभिभावक को पहुँचमा पुग्छ भन्ने खालका कुराहरू पनि रहन सक्ला। अब यो मानेमा चाहिँ के भन्नुहुन्छ सर यहाँ?
अरुणिमा कलेज जस्तो एउटा शैक्षिक गन्तव्य हो, जस्तो यसमा हामीले शिक्षामा हामी सबैको पहुँच हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले एउटा त सबैको पहुँच, अर्को कुरा चाहिँ शिक्षामा चाहिँ हामीले इन्क्लुजन अथवा इन्क्लुसिभनेसको धारणालाई पनि हामीले चाहिँ हाम्रो प्रोग्राममा इन्कर्पोरेट गरेका छौँ। र अब जस्तो अब हामीलाई अहिले पनि के हुन्छ भने पहुँचको कुरा गर्न साथ शुल्कका कुराहरू धेरैतिर जोडिएर आउँछन्, या हामी त्यो कलेजमा पढ्न सक्ने हो कि सक्ने होइन भन्ने कुरा। तर हामीले के मेकानिजम बनाएको छौँ भने हामीले वास्तवमा यो विद्यार्थीहरूको लागि जस्तो विभिन्न खालका सुविधाहरू, जस्तो भन्नुहोस् न, कोही मेरिटको आधारमा सुविधा पाउने विद्यार्थी हुन्छन्, पढाइ राम्रा भएका विद्यार्थीहरूले पाउने सुविधा हामीले दिइरहेका हुन्छौँ। कोही विद्यार्थीहरू निड बेस्ड हुन्छन्, आर्थिक रूपमा विपन्न हुन्छन् र जस्तो कोही अब एकदम दुर्गमबाट पनि काठमाडौँमा आएर पढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने उत्साह बोकेर आएका हुन्छन्। त्यसले गर्दा हामीले यी सबै खालका विद्यार्थीहरूलाई समेट्ने गरी हाम्रो प्रोग्रामलाई विकास गरेका छौँ र जसले गर्दाखेरि हाम्रो कलेजमा कसैको कोहीको पहुँच हुने कोहीको नहुने भन्ने छैन। हामीले सबैको शिक्षामा सबैको पहुँच हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
अब यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन कलेज पढ्ने, विशेष गरी कक्षा 12को नतिजा आइसकेको छ, कक्षा 11मा पनि भर्ना हुन जो एउटा विद्यार्थी अभिभावक एउटा कलेजको ढोकासम्म पुगिरहेका छन् र कुन विषय छनौट गर्ने कक्षा 11मा भन्ने खालको कुराहरूमा पनि केन्द्रित हुनुहुन्छ। अब सर लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, सम्भवतः मलाई लाग्छ 3 दशकको यात्रा यहाँले तय गर्दै हुनुहुन्छ। अब यहाँको अनुभवले के भन्छ सर, एउटा कलेज सही कलेज छनौट गर्नको लागि विद्यार्थी अभिभावकले के के कुराहरूमा ध्यान दिनुपर्छ र विषय छनौट गर्दा कसरी छनौट गर्ने, के भन्नुहुन्छ सर यहाँ?
वास्तवमा यो कलेज छनौट, विषय छनौट, यो दुवै कुराहरू जटिल हुँदै गइरहेको परिस्थिति छ हाम्रो कन्टेक्समा भन्नुपर्दा। कस्तो छ भने अब विषय छनौटको कुरा गर्नुपर्दाखेरि वास्तवमा हामीले हेर्ने भनेको जस्तो विद्यार्थी अभिभावक हामी उहाँहरूलाई के भन्छौँ भने विषय छनौट गर्दा मेजर दुईटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। एउटा त विद्यार्थीको उपलब्धि स्तर, अथवा विद्यार्थीको चाहिँ कुन खालको क्षमता रहेको छ। अर्को भनेको विद्यार्थीको रुचिको कुरा हो, कुन विषयमा विद्यार्थीको रुचि छ। यी कुराहरूमा हामीले राम्रोसँग ध्यान दिने हो भने विद्यार्थी अवश्य पनि सही ठाउँमा पुग्छ। जस्तो अब अहिले के देखिन्छ भने जुन यो ग्रेडिङ प्रणाली आएको छ, ग्रेडिङ प्रणालीले यस्तो गरेको छ, कतिपय विद्यार्थीहरूले आफ्नो रुचि भएको फिल्डमा जान नपाउने खालको स्थिति, कुनै एउटा विषयमा कम आइदिन साथ उसले आफूले चाहेको विषयमा जान नसक्ने स्थिति पनि बनेको छ।
कम जिपी आउने साथ होइन सर?
हो, कम जिपिए आउन साथ उसले जान सक्दैन। यो खालको परिस्थिति चाहिँ अहिलेको यो ग्रेडिङ सिस्टमले ल्याएको छ। विद्यार्थीमा इच्छा छ तर इच्छाले मात्रै काम गरेन। अब त्यहाँ चाहिँ अर्को कुरा भनेको उसको क्षमतालाई चाहिँ अहिले बढी जोड दिएको परिस्थिति छ। त्यसले गर्दाखेरि यो विषय छनौट गर्ने भनेको चाहिँ मुख्यतः विद्यार्थीको क्षमता र रुचिलाई ध्यान दिएर हो। र अर्को कुरा भनेको जस्तो अब कक्षा 10 पास गरिसकेपछि जाने फिल्डहरू धेरै छन्। हुन त अब बिस्तारै सरकारले पनि यो फ्याकल्टी सिस्टम हटाउने खालका कुराहरू आइरहेको छन्, यो नयाँ करिकुलम ल्याउने कुराहरू आइरहेको छन्। तर अहिलेसम्म अहिले हेर्दाखेरि जस्तो विद्यार्थीहरू साइन्समा जाने कि म्यानेजमेन्टमा जाने कि ह्युमेनिटिजमा जाने कि एजुकेसनमा जाने कि लमा जाने कि अथवा अरू टेक्निकल प्रोग्राममा जाने कि, ती धेरै खालका फिल्डहरू छन्। तर के हो त भन्दाखेरि मुख्य कुरा भनेको चाहिँ जस्तो विद्यार्थीलाई हामीले सही किसिमबाट डोर्याउनु पर्ने स्थिति चाहिँ छ। जस्तो अब मैले भर्नाकै क्रममा नै के कुरा पाएँ भने कतिपय विद्यार्थीहरूलाई जस्तो एसईई पछि अथवा 10 कक्षापछि म ठ्याक्कै यही विषयमा जान्छु, यो पढ्न पाउँछु भन्ने धेरैलाई त्यो खालको विश्वस्त नै उनीहरू छैनन्। किन भन्दाखेरि एउटा त स्कुल लेभलमा जस्तो 9-10 नै विद्यार्थीहरूलाई चाहिँ जे कुरा 11-12 को लागि जुन तयारी हुनुपर्ने थियो, जसरी अगाडि बढाइनु पर्ने थियो, त्यो धेरै ठाउँमा त भएको छ, तर कतिपय ठाउँमा यस्ता कुराहरू नभएको पनि पाइएको छ। र वो विद्यालय स्तरमै जस्तो विद्यार्थीको एउटा करियर काउन्सिलिङको पाटो हुन्छ नि, उनीहरूले चाहिँ जस्तो पछि गएर के पढ्ने, कुन फिल्डमा जाने, कुन विषयमा कुन ग्रेडिङ हुँदाखेरि कुन विषयमा जान सकिन्छ जस्ता विषयवस्तुहरूमा अगाडिदेखि नै यदि हामीले विद्यार्थीहरूलाई जानकारी गराउने, उनीहरूलाई त्यो अनुसारको तयारी गराउने गऱ्यो भने के हुन्छ भने उनीहरू आफूले चाहेको विषयमा जान सक्छन्।
जुन विद्यालय स्तरमै।
तर अब अहिले चाहिँ के भइरहेछ भने जस्तो भन्नुहोस् न, कतिपय ठाउँमा विद्यार्थीहरूलाई अघि मैले तपाईँलाई भने जस्तै आफूले आफू एउटा विषयमा जान खोज्छन् तर उनीहरूलाई त्यहाँ लिमिटेसन छ, सर्टेन त्यो लिमिटेसनको कारणले अब त्यहाँ जान नसक्ने स्थिति यस्तो पनि भएको चाहिँ पाइएको छ। अब अर्को कुरा छ जुन तपाईँले अर्को सोधिरहनु भएको छ, यो विद्यालय अथवा कलेज छनौटको क्राइटेरिया के हो त, कसरी छान्ने भन्ने कुरामा जस्तो अब यो कस्तो छ भने विद्यालय अथवा कलेज छान्ने क्रम कुरा पनि अलिकति जटिल नै छ। अघि नै मैले यहाँलाई भने जस्तो मेजर कुरा भनेको चाहिँ हामीले के हेर्नुपर्छ भने कुनै पनि कलेज अथवा विद्यालय कुन नेचरले चलेको छ, यस्ता कुराहरू महत्त्वपूर्ण हुन्छन्। जस्तो त्यो चाहिँ अब कम्पनी मोडलमा छ कि गुठी मोडलमा छ कि होइन, कुन मोडलबाट चलिराखेको छ त्यो हेर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको त्यो संस्थाका उद्देश्यहरू के छन् त, त्यसका उद्देश्यहरू हेर्नु पर्यो। त्यो संस्थाका सञ्चालकहरू कस्ता छन् त, के को लागि सञ्चालन गरिरहेका छन्, त्यो विशुद्ध शिक्षा दिनको लागि हो कि होइन, यस्ता कुराहरू पनि हेर्नुपर्छ। अब त्यसको साथसाथै अब त्यो विद्यालय अथवा कलेजको नतिजाका कुराहरू हुन्छन्, एक्टिभिटिजका कुरा हुन्छन्, त्यस्तै गरी इन्फ्रास्ट्रक्चर पढ्नको लागि उपयुक्त वातावरण छ कि छैन, कक्षा मैदान भनेको विद्यार्थीहरूलाई चाहिने जति पनि उनीहरूको चाहिँ मेन्टल डेभलपमेन्टका कुराहरू हुन्छन्, फिजिकल डेभलपमेन्टका कुरा हुन्छन्, यी सबैलाई मिट गर्ने खालको उचित वातावरण छ कि छैन, यी सबै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। यदि हामीले यी कुराहरू हेरेर कुनै पनि कलेज अथवा विद्यालयमा पुग्यौँ भने वास्तवमा हाम्रो डिसिजन सही हुन्छ। र अर्को कुरा भनेको चाहिँ हामीले कस्तो पनि गर्नुपर्ने हुन्छ भने अहिले जस्तो कलेज छान्ने क्रममा एउटा विद्यार्थीहरू के पाइएको छ भने साथीको लहै लहैमा होइन, ए यो साथी यहाँ गएछ त्यहीँ जाने भन्ने, ग्रुप जाने होइन, पेरेन्ट्सलाई कम सुन्ने, शिक्षकहरूलाई कम सुन्ने, यस्ता कुराहरू छन्।
ग्रुपै जाने।
यो समग्र रूपमा हामीले यो चाहिँ के बुझ्नुपर्ने हुन्छ भने यो कलेज छान्ने क्रममा हामीले अभिभावकलाई, विद्यार्थीलाई, अभिभावक, विद्यार्थी, शिक्षक सबै मिलेर चाहिँ सही ठाउँमा पुग्ने हो भने अथवा जस्तो धेरै स्कुलहरू, धेरै कलेजहरू चलेका छन्, सबैको उद्देश्य शिक्षा दिने हो। यहाँ यो कलेज राम्रो, यो नराम्रो भनेर हामीलाई त्यो ब्लेम गर्नु छैन, त्यो गर्नु पनि हुँदैन। तर के भन्दाखेरि विद्यार्थीको इच्छा, आकाङ्क्षा, उसको क्षमता अनुसारको त्यो ठाउँ छ कि छैन, किनभने विद्यार्थीले त त्यहाँ पढेर उसको आफ्नो उसको ग्रोथ त्यहाँ त्यो ठाउँमा हुनुपर्छ, त्यसको लागि त्यो सही वातावरण हो कि होइन हो, त्यो कुरालाई चाहिँ जोड दिनुपर्छ।
ती कुरालाई जोड दिनु पर्यो।
त्यो भयो भने अवश्य पनि शैक्षिक संस्था पनि राम्रो चयन हुन्छ। जस्तो मान्नुहोस् न, कतिपय केसमा अब विद्यार्थीको चाहिँ जस्तो अतिरिक्त क्रियाकलापमा चाहिँ एकदम इच्छुक विद्यार्थी छ, अब यस्तो ठाउँमा पुग्यो जहाँ अतिरिक्त क्रियाकलाप हुँदैन, अब त्यसले के गर्यो भन्दाखेरि उसको चाहिँ ग्रोथ, डेभलपमेन्ट अनि उसको करियर सेपिङ यी सबैतिर त त्यसले त समस्या क्रिएट गरेको हुन्छ, अथवा उसले जुन किसिमबाट विकास हुनुपर्ने थियो त्यो हुँदैन। त्यसले गर्दा हामीले यी विविध कुराहरूमा ध्यान दिएर यदि विषय चयन गऱ्यौँ, कलेज अथवा विद्यालय चयन गऱ्यौँ भने अवश्य पनि हामी सही गन्तव्यमा पुग्छौँ।
अब यो फीको कारण चाहिँ गुणस्तरीयताको मापन हुन्छ कि हुँदैन, के ठान्नुहुन्छ सर यहाँ?
अवश्य पनि, किनभने जस्तो हामीले के बुझ्नुपर्छ भने गुणस्तर दिने क्रममा शुल्क पनि एउटा इन्डिकेटर हो। जस्तो भन्नुहोस् न, एकदमै न्यून शुल्कमा अथवा विद्यालय नै अथवा कलेज नै सस्टेन गर्न नसक्ने शुल्कमा त कुनै पनि संस्था चल्न सक्दैन। जस्तो त्यहाँ पनि अब विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको पनि एउटा कस्तो हुन्छ भने मान्छेले जब आफूले चाहिँ सेटिस्फाइड भएर काम गर्न सक्छ, म यो ठिक ठाउँमा छु, म यहाँ काम गरेर मेरो जीवन चल्छ भन्ने र भन्ने खालको एउटा आश्वस्तता शिक्षक कर्मचारीमा पनि हुनुपर्छ। र अर्को कुरा भनेको जस्तो त्यहाँ दिने सुविधाहरू भन्नुहोस् न, प्राइभेट सेक्टरबाट चल्ने जति पनि संस्थाहरू छन् तिनीहरूले त जे जति त्यहाँका रिसोर्सहरू उनीहरूले जुटाउँछन्, जति सुविधा दिन्छन्, त्यो त अभिभावकसँग लिएरै दिने हो नि। जस्तो जति जे हामी क्वालिटी खोज्छौँ त्यो क्वालिटीसँग कस्ट चाहिँ जोडिएकै हुन्छ। किनभने हामीले चाहिँ यदि कस्ट बिना चाहिँ क्वालिटी खोज्नु भनेको कहीँ पनि त्यो सम्भव हुँदैन। तर यसमा पनि के छ भने जस्तो कस्ट पनि कति कस्टले चाहिँ कुन क्वालिटी दिन्छ, अब यी कुराहरू भनेको चाहिँ धेरै अनआन्सर्ड कुरा छन् होइन, र महत्त्वपूर्ण कुरा यो हो। जस्तो भन्नु न, के छ भन्दाखेरि अहिले हामीले कस्टको कुरा गर्ने हो भने कतिपय ठाउँमा एकदम ठिक्क रिजनेबल रेटमा पनि राम्रो शिक्षा भइराखेको छ।
तर पनि अब शिक्षामा व्यापार छ भन्ने खालको कुराहरू पनि उठ्छन् नि सर, अब यो मानेमा चाहिँ के ठान्नुहुन्छ सर यहाँ?
होइन, यस्तो यो शिक्षामा व्यापार भन्ने कुरा त कस्तो भन्दाखेरि अब राज्यको अथवा हाम्रो देशको नीतिले नै तपाईँलाई अब कम्पनीमा चाहिँ चलाऊ भनेर दिएपछि राज्यले नै छोडिदिएको हो नि त शिक्षामा व्यापार गर भनेर। अब यसमा हामीले त्यो ब्लेम गर्नुपर्ने केही पनि छैन, किनभने राज्यको नीति अनुसार मान्छेहरू अगाडि बढेका छन्, शैक्षिक संस्था खोलेका छन्, उनीहरूले कम्पनीमा दर्ता गराएर चलाएका छन्, त्यहाँबाट उनीहरूको चाहिँ अब कम्पनीको भनेको त नाफा लिने नै उद्देश्य हो, यसलाई चाहिँ हामीले अन्यथा मान्नु हुँदैन। तर के भन्दाखेरि यसमा अवश्य हो, सेवा हो, सेवा जस्तो शिक्षा भनेको हामीले सेवाको रूपमा नै लिने हो, तर यसलाई जब के भन्दाखेरि सेवासँगै यसलाई चाहिँ अर्को जुन एउटा जस्तो अब तपाईँको कम्पनी भन्नासाथ पुरै सेवाको मात्रै कन्सेप्टबाट त्यहाँ त चल्दैन नि त।
तर पहिलो स्थानमा त सेवा होइन र?
अब यदि मानौँ न यो सेवा नै हो भने त राज्यले यस्ता क्षेत्रहरूमा हात हाल्नु पर्यो, शिक्षा, स्वास्थ्य जस्ता कैयौँ क्षेत्रमा त यदि सेवामूलक रूपमा जाने हो भने त राज्यले हात हाल्ने। र अर्को कुरा भनेको यदि प्राइभेट सेक्टरलाई दिने हो भने हो त्यहाँ प्रोपर चेक एन्ड ब्यालेन्स गरेर दिनु पर्यो। जस्तो अहिलेको हाम्रो प्रब्लम भनेको के हो भन्दाखेरि हामीले चाहिँ दियौँ, जस्तो राज्यले एक किसिमको स्वतन्त्रता दियो र त्यो स्वतन्त्रतामा छोडिदियो, त्यो त होइन नि। एउटा चेक एन्ड ब्यालेन्स हुने भने हो, तपाईँले भने जस्तो सेवा दिए बापत प्रोफिट कति लिने त, त्यसको नि त रेसियो त एउटा फिक्स हुनुपर्छ नि। अहिले त्यो खालको रेसियो अथवा त्यो खालको सिस्टम डेभलप नभएर नै अलिकति यो अनार्किजम डेभलप भइरहेको स्थिति चाहिँ हो।
अब शिक्षामा धेरै खालको अन्यलता विशेष गरी पछिल्लो समय देखिएको छ सर। अब करिकुलमको कुराहरू अहिले फ्याकल्टी हटेर करिकुलम डेभलप गर्ने भन्ने खालका कुराहरू पनि आए। यसले विद्यार्थीहरूमा एक खालको कन्फ्युजन पैदा भएको छ। भोलिका दिनहरूमा के हुन्छ, फ्याकल्टी रहन्छ रहँदैन अथवा के हुन्छ, हामीले पढ्दाखेरि के हुन्छ भन्ने खालको यी यस्ता कुराहरू विद्यार्थीहरूको एउटा मानसपटलमा एउटा छाप परेको छ। अब यसको असर चाहिँ के लाग्छ सर? अब एउटा सरको अनुभवले यसको दीर्घकालीन असर कसलाई पर्छ सर, के ठान्नुहुन्छ?
अब यस्तो हो, करिकुलमको सम्बन्धमा भन्नुपर्दाखेरि करिकुलम यो चेन्ज हुनुपर्ने विषय नै हो। 20, 25, 30 वर्ष यसरी लाने कुरा होइन। जस्तो समाज परिवर्तन भइरहेको छ र समाज सँगसँगै समाजको परिवर्तनलाई एड्रेस गर्ने गरी करिकुलम चेन्ज हुनुपर्छ। त्यो कुरा हाम्रो कन्टेक्समा कमै भएको छ, त्यस्तो भइरहेको स्थिति छैन।
र अर्को कुरा भनेको जस्तो अब अहिले 11-12 को यहाँले अलिक कुरा बुझ्न खोजिरहनु भएको छ। जस्तो त्यहाँ के भइरहेछ भने अहिलेसम्म जुन फ्याकल्टी सिस्टम हो त्यो अलि अगाडि पनि अब करिकुलम चेन्ज गर्ने, त्यसलाई फ्याकल्टी लिस्ट बनाउने अथवा फ्याकल्टीको सिस्टम हटाउने भन्ने खालका कुराहरू भए, एक्सर्साइजहरू भए, धेरै होमवर्क भए, एक किसिमको तयारी भयो। तर के भयो भन्दाखेरि तत्कालै त्यो कुरा गर्न नसकेको स्थिति हो। सरकारले त्यो कुरालाई त्यो बेलामा एड्रेस गर्न सकेन, किनभने त्यहाँ धेरै खालका अरू कम्प्लिकेसनहरू पनि आएको कुरा हो। र अहिले अब सरकार फेरि अथवा शिक्षा मन्त्रालय यो क्षेत्रमा लागिरहेको छ, यसलाई चाहिँ अब अन्तिम रूप दिन लागेको स्थिति छ। र अब जस्तो फ्याकल्टी लेस भनेर जस्तो एउटा कुरा चाहिँ के हो भने अब त्यहाँ दिने विषयहरू भनेको केही विषयहरू कम्पलसरी हुन्छन् त्यहाँ, अथवा कम्पलसरी विषयहरूको सङ्ख्या बढ्छ, त्यो सबै विद्यार्थीले पढ्नुपर्ने हुन्छ। तर अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ केही इलेक्टिभ सब्जेक्ट अथवा विद्यार्थीले इच्छाधीन रूपमा पढ्ने विषयहरू त्यहाँ पनि हुन्छन्। अब जस्तो के हुन्छ भने त्यहाँ पनि विद्यार्थीले अब भोलि गएर चाहिँ मान्नुहोस् न विज्ञानको क्षेत्रमा चाहिँ अथवा भोलि चाहिँ एमबिबिएस गर्नु छ, इन्जिनियरिङ गर्नु छ अथवा बिएससी पढ्नु छ भने त उसले साइन्सको विषयहरू लिएर त पढेर त जान्छ नि त्यहाँबाट। त्यसरी आफ्नो इन्ट्रेस्टको विषय त्यहाँ छानेर चाहिँ जानु पाउने स्थिति हुन्छ। जस्तो अब कुनै विद्यार्थी चाहिँ म्यानेजमेन्टकै फिल्डमा जाने हो भने हो त्यहाँ इकोनोमिक्स जस्ता विषयहरू छन्, अकाउन्टेन्सी जस्ता विषयहरू छन्, त्यो विषयसँग जुन विद्यार्थीको पछिको करियर हो, करियरसँग जोडिने विषय उनीहरूले छान्छन्। र त्यस्तै अब टेक्निकल एजुकेसनका कुराहरूमा पनि त्यो जस्तो टेक्निकल एजुकेसनमा जान, टेक्निकल फिल्डमा जान चाहिने विषयहरू त्यहाँ दिएका छन्। धेरै विषयहरू त्यहाँ चाहिँ सयौँ विषयहरू चाहिँ दिएको छ। हो त्यो विषयहरूमध्येबाट के भने विद्यार्थीले चाहिँ छानेर जाने कुरा चाहिँ हुन्छ त्यहाँ। जस्तो हो फ्याकल्टी लेस हुँदा पनि उनीहरूको आफूले चाहेको विषयमा उनीहरू पढेर अगाडि जान पाउँछन्।
जुन फ्याकल्टी लेस हुँदाखेरि त्यो कुरा हुन्छ।
तर यसले के चाहिँ हुन्छ भने त्यहाँ चाहिँ अब कम्पलसरी विषयहरू चाहिँ अलि बढी हुन्छ। र यसमा अर्को कुरा भनेको जस्तो अहिले चाहिँ 500 फुल मार्क्सको छ त्यहाँ। अब त्यो अर्को सिस्टम आउन साथ यो नयाँ सिस्टम अनुसार चाहिँ त्यसलाई 700 गर्ने भन्ने कुराहरू पनि आइराखेको छ। र यसले के भन्दाखेरि यो कम्पलसरी सब्जेक्टहरूको जुन वेटेज हो त्यो बढ्ने स्थिति हो। र अर्को भनेको चाहिँ इलेक्टिभ सब्जेक्टहरू पनि त्यहाँ हुन्छन्, विद्यार्थीको इच्छाधीन विषयहरू हुन्छन् र उनीहरूले त्यो इच्छाधीन विषयहरू लिएर आफ्नो करियरको लागि अगाडि बढ्न पाउने स्थिति हुन्छ। तर ठ्याक्कै अब त्यहाँ एउटा कुरा चाहिँ के चाहिँ नहोला भन्दाखेरि हामीले ल अब यो चाहिँ ठ्याक्कै विज्ञान भयो, यो व्यवस्थापन भयो, यो कानुन भयो, मानविकी, यी कुराहरू त्यहाँ परेन, उनीहरूको विषयबाटै अब त्यो छुट्टिएर जाने भयो।
मानवीय भयो।
विषयगत रूपमा नै उनीहरूले त्यहाँ छुट्याएर पढ्ने स्थिति आउँछ र धेरै विषयहरू चाहिँ कम्पलसरी रूपमा पढ्नुपर्ने हुन्छ।
अबको शिक्षा कस्तो हुनुपर्छ जस्तो लाग्छ सर? सर के ठान्नुहुन्छ यहाँ?
यहाँको क्वेसन साह्रै सान्दर्भिक छ। जस्तो अब शिक्षा चाहिँ के भयो भन्दाखेरि अब हाम्रो देशको शिक्षाको विकासको क्रम हेर्ने हो भने खासमा सधैँभरि हाम्रो शिक्षा चाहिँ शिक्षामा लागेको एउटा ब्लेम भनेको यो देश सुहाउँदो शिक्षा भएन भन्ने कुराहरू धेरै अगाडिदेखि उठिरहेको हुन्छ। र त्यस्तै यो शिक्षामा नि के भइरहेछ भन्दाखेरि हामीले पनि जस्तो मानौँ न हाम्रो देशको यथार्थता के हो र कुन कुन खालको शिक्षाले हाम्रो देश विकास हुन्छ भन्ने भन्दा पनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अलि विभिन्न अरू देशहरूमा के के प्र्याक्टिसहरू भइरहेका छन् ती कुराहरूलाई ल्यायौँ। त्यो नराम्रो कुरा त होइन, तर ती कुराहरूलाई हाम्रो कन्टेक्समा कसरी हामीले ब्लेन्डिङ गऱ्यौँ, यसलाई कसरी मिसायौँ भन्ने मेजर कुरा हो। जस्तो हाम्रो देशको शिक्षाको बारेमा कुरा गर्नुपर्दाखेरि यो देशले प्रायोरिटी दिनुपर्ने ठाउँ के के हो त भन्दाखेरि भन्नुहोस् न, जलस्रोतका कुरा आउँछन्, खेतीका कुरा आउँछन्, पर्यटनका कुरा आउँछन्, यी त मेजर कुराहरू छन् नि हाम्रो देशका। हो अब यदि हामीले वास्तवमा शिक्षा चाहिँ हाम्रो देश सुहाउँदो बनाउने हो भने हो यस्ता कुराहरूलाई कसरी प्रमोट गर्ने भन्ने कुरा चाहिँ शिक्षाले समेट्नुपर्छ। विकासको लागि चाहिँ हामीले कुन खालको शिक्षा दिनुपर्ने हो त त्यो हेर्नुपर्ने हुन्छ। जस्तो अब अहिले अर्को कुरा भनेको तपाईँको देश चाहिँ अब सङ्घीयतामा गएको स्थिति छ। अब सङ्घीयतामा जाँदाखेरि पनि अब शिक्षा चाहिँ के हुनु पर्यो त भन्दाखेरि एउटा राष्ट्रको मूलनीति के हो त शिक्षामा, त्यो कुरा बनेर जानु पर्यो। राष्ट्रिय रूपमा चाहिँ हामीले चाहिँ के खोजेको हो अब शिक्षामा, यो शिक्षा कस्तो हुनुपर्छ त्यो हुनु पर्यो। अब अर्को भनेको तपाईँको चाहिँ जति हामी प्रदेशहरू देख्छौँ हो त्यो प्रादेशिक रूपमा पनि जस्तो प्रदेश अनुसारको उनीहरूले दिने कुराहरू करिकुलम फरक हुनसक्छ। एउटा नेसनल लेभलमा एउटा पोलिसी बन्छ, त्यो अनुसार त्यहाँ दिने कुराहरू त्यहाँको रियालिटी के हो, त्यहाँ कुन कुरामा चाहिँ फोकस गर्नुपर्ने हुन्छ, यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो भन्नुहोस् न, अब कुनै ठाउँमा चाहिँ एकदम राम्रो खेतीपाती गर्ने ठाउँ छ भने त्यहाँ वास्तवमा कृषिसँग रिलेटेड एजुकेसन दियो भने वास्तवमा त्यो ठाउँको राम्रो विकास हुन्छ। अब कुनै ठाउँ एकदम पर्यटकीय स्थल छ, एकदमै राम्रो हो, त्यस्तोमा चाहिँ हामीले पर्यटन शिक्षाका कुराहरू हुन सक्छौँ। अब फेरि हामीले यी कुराहरू विकास गर्दै जाँदा के हुन्छ भने हामीले त अहिले एउटा साँघुरो रूपबाट सोच्नुपर्छ भन्ने छैन। जस्तो यस्तो छ, जस्तो कतिपय ठाउँमा जस्तो हामीले चाहिँ यहाँ यो माउन्टेनियरिङ एजुकेसन, यो माउन्टेन क्लाइम्बिङ सम्बन्धी होइन, अथवा यो जस्तो अरू भनेको तपाईँले जस्तो जलविद्युतको लागि यो हाइड्रो इलेक्ट्रिसिटीका कुरा थियो, त्योसँग रिलेटेड इन्जिनियरिङका कुराहरू भयो होइन, ती कुरा भयो। त्यस्तै गरी अर्को भनेको जस्तो हामीले यो जुन अघि मैले तपाईँलाई भने पर्यटनसँग अलिकति बढी जोड दिँदाखेरि त्यो सबैभन्दा बढी कुरा चाहिँ के भने हाम्रो देश चाहिँ एउटा यो भौगोलिक रूपमा पनि एकदम सुन्दर देश छ, सांस्कृतिक रूपमा पनि एकदम विविधता भएको देश छ होइन। अब यस्तो देशमा के हुन्छ भन्दाखेरि पर्यटनको विकास यदि राम्रोसँग गर्न सक्यौँ र हाम्रो शिक्षामा चाहिँ त्यो पर्यटनको चाहिँ राम्रो प्रभाव पार्न सक्यौँ भने त्यसले के गर्छ त भन्दाखेरि देश विदेशका अरू देशका मान्छेहरू यहाँ आएर पढ्न सक्ने वातावरण बन्छ। हामीले त के भने अब यो न्यारो वेबाट हेर्न पनि हुँदैन, जस्तो बाहिरबाट पनि विद्यार्थीहरू हाम्रो यहाँ आउन सकुन् न। जसरी अहिलेको ट्रेन्ड के छ भन्दाखेरि हामीलाई चाहिँ ठुलो समस्या भनेको त्यो ब्रेन ड्रेन, हाम्रा विद्यार्थीहरू खालि बाहिर गइरहेका छन् धेरै, तर हामीले चाहिँ किन अरूलाई एट्र्याक्सन गर्ने खालको शिक्षा किन दिन सकेनौँ, हामीले पनि त्यो गर्न सक्छौँ नि भन्ने हो। यस्ता खालका मान्यताहरूमा आधारित भएर यदि हामीले हाम्रो शैक्षिक व्यवस्थापन अथवा शैक्षिक नीति अगाडि बढाउने हो भने यहाँ राम्रो गर्न सकिन्छ। तर के छ भन्दाखेरि अब यो शिक्षाको क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू अति धेरै छन्। अहिले पनि अब हेऱ्यो भने जस्तो हामीले चाहिँ होइन करिकुलमकै कुरा हेरौँ, अब त्यो करिकुलमसँगै रिलेटेड अब त्यहाँ इभ्यालुएसनका कुराहरू हेरौँ होइन। अब त्यस्तै गरी चाहिँ अब अर्को भनेको हाम्रो जस्तो पठन पाठनका चाहिँ तौर तरिकाहरू, विधिका कुराहरू हेरौँ, ती सबै कुरामा चाहिँ जस्तो सुधारहरू भएका छन्, तर जति जुन मात्रामा सुधार हुनुपर्ने त्यो भएको छैन। यदि हामीले राम्रोसँग यी कुराहरू सुधार गर्ने हो भने हाम्रो विद्यार्थीले क्वालिटी एजुकेसन यहीँ पाउँछन् नि, किन उनीहरू बाहिर जानु पर्यो? बाहिर त हो जानु परेन, यहीँ नै, किनभने त्यो गर्न सक्ने क्षमता हाम्रो देशमा छ, सकिन्छ।
विकसित देश जानु परेन।
तैपनि यी कुराहरूमा उचित ध्यान गएको छैन। त्यसले गर्दाखेरि मुख्य कुरा भनेको हामीले हाम्रो प्रायोरिटी क्लियर गर्नु पर्यो, कुन कुन हो त हाम्रो प्रायोरिटी के केलाई दिने भन्ने कुरा त्यो क्लियर हुनुपर्छ। त्यो क्लियर भइसकेपछि हामीलाई के हुन्छ भन्दाखेरि त्यसको चाहिँ हामी अनि सस्टेनेबल डेभलपमेन्ट, अब त्यो फिल्डलाई सस्टेनेबली कसरी डेभलप गर्ने, किनभने शिक्षा जस्तो कुरा भनेको तपाईँको अहिले तत्काल नै सबै कुरा छिनोफानो हुने विषय त होइन, यो त एउटा यसले टाइम लिन्छ र हो बेस बनाउने फाउन्डेसनदेखि लिएर चाहिँ भन्नुहोस् न एउटा विद्यार्थीको चाहिँ एउटा कुन तहमा उच्चतम तहसम्म पुग्नको लागि त यो शिक्षाले भूमिका खेलेको हुन्छ।
बेस बन्छ।
त्यसले गर्दाखेरि शिक्षामा चाहिँ हामीले गर्नुपर्ने एउटा त प्रायोरिटी छुट्याउनु पर्यो, अर्को कुरा भनेको हामीले यो प्रविधि मैत्री शिक्षामा जोड दिनु पर्यो। अहिलेको जुन प्रविधिको विकास भइरहेछ तिनीहरू हाम्रा विद्यार्थीहरूको क्लास क्लासमा पुग्न सक्नु पर्यो। र अर्को कुरा भनेको आवश्यकता अनुसार हामीले शिक्षा दिनु पर्यो, कुन ठाउँको के आवश्यकता हो र हाम्रो शिक्षा यस्तो होस् त्यो शिक्षा पाएको व्यक्तिले यहीँ केही गरोस्, यहीँ केही बनाओस् भन्ने कुरामा चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ।
अब अरुणिमा केन्द्रित कुराकानी गरौँ सर। अब समग्र शिक्षा देशको मूल शिक्षाको तुलनामा भित्र भनौँ न, मूल शिक्षाको भित्र अरुणिमाले शैक्षिक जगतमा कस्तो भूमिका निर्वाह गरेको देख्नुहुन्छ सर, के ठान्नुहुन्छ सर यहाँ?
जस्तो अब हामी हाम्रा प्रोग्रामहरू जस्तो अरुणिमा हामीले चाहिँ अब जो टियुसँग सम्बन्धन लिएर हामी अगाडि बढेको छौँ, अरुणिमा कलेज जहाँ बिबिएस प्रोग्राम सञ्चालन भएको छ र हामीले त्यहाँ के हेरेको छौँ भन्दाखेरि टियुको नीति अन्तर्गत हामी त्यहाँ सञ्चालित छौँ, टियुको करिकुलम छ, उसको इभ्यालुएसन सिस्टम छ, यो सबै कुरालाई चाहिँ हामी आधार मानेर हाम्रा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र हामीले के गरेको छौँ भन्दाखेरि जस्तो विद्यार्थीहरूलाई भन्नुहोस् न एउटा त त्यहाँ दिने शैक्षिक वातावरण र उद्देश्य भनेको यो फ्युचर म्यानेजर्स सेप गर्ने अथवा सेपिङ फ्युचर म्यानेजर्स भन्ने चाहिँ अब हाम्रो उद्देश्य रहेको छ। र ती विद्यार्थीहरू चाहिँ भोलि कुनै पनि ठाउँमा गएर कतै उद्योगपति हुन सक्लान्, कतै म्यानेजर हुन सक्लान् होइन। अब उनीहरूले चाहिँ कस्तो भन्दाखेरि ती कामको लागि आवश्यक सिप कसरी डेभलप गर्ने भन्ने ती कुराहरूलाई चाहिँ हामीले जोडेर हाम्रो पठन पाठनमा ती कुराहरूलाई जोडेर अगाडि बढाइरहेका छौँ।
अब अब यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन कलेज पढ्ने भनेर उहाँहरू केन्द्रित रहिरहनु भएको छ। अब यो मानेमा चाहिँ अरुणिमा कलेज किन पढ्ने, कुन कुन विषयको लागि अरुणिमा नै रोज्ने, के भन्नुहुन्छ?
मैले यहाँलाई भने जस्तो अरुणिमा किन रोज्ने भन्ने कुरामा अरुणिमाको एउटा त आफ्नो शैक्षिक वातावरण हो, यसको इतिहास हो, शैक्षिक इतिहास हो कि यो विगत 34 वर्षदेखि सञ्चालित संस्था हो अरुणिमा, आफ्नै इतिहास बोकेको, आफ्नै गौरव बोकेको संस्था हो र यो कलेक्टिभ ओनरसिप अथवा सामूहिक नेतृत्वमा सञ्चालित संस्था हो। यो चाहिँ दुई चारजना व्यक्ति होइन, यहाँ चाहिँ धेरै व्यक्तिहरू मिलेर यो संस्था चलेको छ र यसले समाजलाई जस्तो शिक्षा क्षेत्रमा, समाजका अन्य क्षेत्रमा, सामाजिक विकासका क्षेत्रमा पनि लागिरहेको संस्था हो। र अरुणिमामा अहिले कलेज स्तरको प्रोग्राम भन्नुपर्दाखेरि हामीले बिबिएसको प्रोग्राम दिएका छौँ र जुन प्रोग्राम अहिले बिबिएसको प्रोग्राम हाम्रो चलेको छ र यसको अतिरिक्त अघि मैले यहाँलाई भने हामी बिसिए प्रोग्रामको पनि सम्पूर्ण तयारी हाम्रो भइसकेको छ। यो ब्याचलर इन कम्प्युटर एप्लिकेसन त्यो टियुसँग सम्बन्धन लिएर त्यो कार्यक्रम सञ्चालनको लागि पनि हामीले एकदम स्तरीय ल्याबदेखि लिएर कक्षा कोठाहरू सबै सेट गरिसकेका छौँ अथवा टियुले चाहिँ जुन तोकेको पूर्वाधार हो त्यो अनुसार हामीले त्यसलाई पनि डेभलप गरिसकेका छौँ। तर अहिले हामी के भने त्यो चाहिँ त्यो प्रोग्राम, नयाँ प्रोग्राम चाहिँ हामीले अनुमति पाउने क्रममा छौँ, तर बिबिएस प्रोग्राम चाहिँ अहिले हाम्रो चलि नै राखेको छ। र बिबिएस प्रोग्रामको हाम्रो मेजर फिचर्सहरू अघि मैले यहाँलाई भने, जस्तो हाम्रो शिक्षण सिकाइ भनेको यो विद्यार्थी केन्द्रित हो, त्यस्तै गरी विद्यार्थीलाई चाहिँ हामीले करियर काउन्सिलिङका कुरा गर्छौँ र उनीहरूलाई चाहिँ हामीले के भन्दाखेरि कसरी उनीहरूको एक्सपोजर डेभलप गराउने र वास्तवमा विद्यार्थीहरूले चाहिँ भनौँ न यो बिबिएस सिद्ध्याइसकेपछि कुनै न कुनै फिल्डमा आफू सेटल हुने अथवा कुनै जब ओरिएन्टेड अथवा स्किल पनि उनीहरूले सफ्ट स्किलदेखि लिएर हार्ड स्किल डेभलप गरिसकेका हुन्छन्, त्यो गराएका हुन्छौँ। र त्यसपछि चाहिँ उनीहरूले जस्तो भन्नुहोस् न र हायर स्टडिजलाई त्योभन्दा माथिल्लो स्टडिजको लागि चाहिँ हामीले एकदम राम्रो फाउन्डेसन पनि दिएका हुन्छौँ। र हाम्रो यो बिबिएस कार्यक्रममा अर्को कुरा के छ भने हामीले विद्यार्थीहरूलाई उनीहरूको मेरिट अनुसार, निड अनुसार दिने स्कलरसिपका स्किमहरू पनि त्यहाँ ल्याएका हुन्छौँ। र अर्को कुरा भनेको जुन हामीले चाहिँ यो पठन पाठनको लागि आवश्यक वातावरण सम्पूर्ण रूपमा राम्रो दिएका छौँ, क्वालिफाइड एक्सपिरियन्स फ्याकल्टिजहरू दिएका छौँ। र कस्तो छ भने विद्यार्थीहरू अरुणिमामा आएर जस्तो अरुणिमाको पर्फर्मेन्स नै हेर्दाखेरि पनि उनीहरूलाई कहीँ पनि त्यो अरुणिमाप्रति चाहिँ नकारात्मक भावना बनाउनु पर्ने स्थिति छैन। हामीले सबै खालको यो विद्यार्थीको गतिविधिदेखि लिएर इन्टर्नल हाम्रा चाहिँ एक्टिभिटिज, एक्सटर्नल एक्टिभिटिज र परीक्षा फलका कुराहरूमा जस्तो जुन नतिजा आएको छ ती सबै कुरामा चाहिँ अरुणिमा स्ट्रङ रहेको छ। त्यसले गर्दाखेरि अब्बल छ।
अब्बल छ। अबको योजना के छ, अरुणिमाले के गर्दैछ सर?
अब अरुणिमाले गर्ने भनेको हामीले जस्तो अहिले यहाँलाई भने जस्तो कलेज लेभलमा अहिले बिबिएस प्रोग्राम छ, त्यस्तै बिसिए तुरुन्तै आउने क्रममा छ। त्यसै गरी अब हामी यो कलेज लेभलका अन्य कार्यक्रमहरू जस्तै बिएचएम, त्यसै गरी बिए अन्तर्गतका यो कार्यक्रमहरू बिएसडब्लु, त्यस्तै गरी यो बिएका अन्य फ्याकल्टिजहरू पनि हुन्छन् होइन, त्यसमा जानु खोज्दैछौँ। अनि बिएचएम, बिएससी, अनि हामी त्योभन्दा माथिल्लो कार्यक्रमहरूमा जस्तो बिबिए लगायतका कार्यक्रम हाम्रो त्यहाँ छ। त्यस्तै गरी त्योभन्दा माथिल्लो कार्यक्रममा चाहिँ हामी एमबिएस, एमबिए र त्यस्तै गरी अझ अलि लङ टर्ममा हेर्ने हो भने हामी एमएचएम जस्ता प्रोग्रामहरूलाई पनि हाम्रो कार्यक्रम अथवा हाम्रो कलेज अन्तर्गत हामी सञ्चालन गर्ने अभियानमा लागेका छौँ।
त्यो योजनामा हुनुहुन्छ।
हजुर।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
म अन्तिममा यहाँले जुन हाम्रो अरुणिमाको बारेमा यति धेरै कुराहरू राख्ने मौका दिनुभयो, म यसको लागि केटिएम खबर.com लगायत हाम्रो श्याम कार्कीज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
हस्, thank you sir, thank you sir. KTM खबर.कमको विशेष संवादमा आज हामीले कुराकानी गरौँ अरुणिमा कलेजका क्याम्पस प्रमुख केशब प्रसाद जोशी सरसँग र अरुणिमा केन्द्रित कुराकानी र समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि पनि केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।